राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। राज्यमाथि जनताको हस्तक्षेप प्रभावकारी भए लोकतन्त्र बलियो हुने प्रधानमन्त्रीको भनाई, स्थानीय सरकारलाई थप जनमुखी बनाउनु पर्नेमा जोड। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीद्वारा पदबाट राजीनामा, नयाँ सरकार गठनका लागि बाटो खुल्यो, मुख्यमन्त्रीमा काङ्ग्रेस र माओवादीको दाबी। संघीयता देशका लागि आवश्यक नभएको राप्रपाका अध्यक्ष लिङदेनको टिप्पणी, रक्तपात बिना राजतन्त्र पुनर्स्थापना गर्न दलहरूलाई सुझाव। सरकारको बाटो खाली गरिदिन प्रधानमन्त्रीलाई काङ्ग्रेस नेता कोइरालाको आग्रह, देश अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको दाबी। इजरायल र हमासबीच गोलाबारी जारी, आक्रमणमा 40 जनाको मृत्यु, युद्धका लागि तयार रहेको इजरायली सेनाको घोषणा। र चीनमा जारी 19औं एसियाली खेलकुद अन्तर्गत करातेमा नेपाललाई ऐतिहासिक सफलता, एरिका गुरुङले जितिन् रजत पदक। अब न्युज विस्तारमा। सुरु गरौँ कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पदबाट राजीनामा दिनुभएको प्रसङ्गबाट। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पदबाट राजीनामा दिनुभएको छ। विश्वासको मत लिने प्रयोजनका लागि शनिबार बोलाइएको प्रदेश सभालाई सम्बोधन गर्दै उहाँले पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको हो। विश्वासको मत नपाउने भएपछि उहाँले राजीनामा दिनुभएको हो। प्रदेशसभा बैठक बस्नुअघि एमाले संसदीय दलको बैठकले राजीनामा दिने निर्णय गरेको थियो। कार्कीको राजीनामासँगै अब संविधानको धारा 168(5) अनुसार प्रदेश सरकार गठनको बाटो खुलेको छ, जसमा मुख्यमन्त्री दावी गर्नका लागि संसदीय दलको नेता चाहिन्न। प्रदेश सभाका जुनसुकै सदस्यले बहुमत जुटाएर सरकार गठनका लागि दावी गर्न सक्छन्। शनिबार नै प्रदेशसभा बैठकबाट बाहिरिँदै गर्दा सञ्चारकर्मीसँग नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले मुख्यमन्त्री दावी गरिसकेका छन्। कोशीमा उपधारा 5 बमोजिम नियुक्त हुने मुख्यमन्त्रीले 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्नेछ। यदि विश्वासको मत जुटाउन नसकेको अवस्थामा भने प्रदेशसभा स्वत विघटन हुनेछ। यसपछि मध्यावधि निर्वाचन हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले गणतन्त्रमाथि आक्रमण भइरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित माओवादी सचिव राम कार्कीद्वारा लिखित विकल्प पुस्तक लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनयुद्ध गर्नु गल्ती र हिंसा थियो भनेर एक थरीले भड्काउने प्रयास गरिरहेको र राम्रा काम हुँदा हुँदै पनि समाजमा नराम्रा मात्रै देख्ने परिपाटी रहेको भन्दै यस्तो समस्या समाधान गर्न जरुरी रहेको बताउनुभयो।
अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भएको छ। तपाईँ हामी सबैले देखेको कुरा के छ भने त्यसमाथि प्रहार भइराखेको छ। जनयुद्ध गर्नु गल्ती थियो, त्यो हिंसा थियो, त्यो अपराध थियो। एउटा एङ्गल तपाईँहरूले सुनिराख्नु भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नु गल्ती थियो, त्यसलाई उल्ट्याउनु पर्छ भन्ने अर्को कोण तपाईँ हामीले देखिराखेका छौँ, सुनिराखेकै छौँ। र यो परिवर्तनको पक्षमा अन्तिम समयसम्म लडिराख्नुपर्छ भन्ने अर्को पक्ष पनि छ।
प्रधानमन्त्री दाहालले दक्षिणपन्थीहरूले देशमा टाउको उठाउने खतरा रहेको पनि बताउनुभयो। त्यस्तै प्रधानमन्त्री दाहालले स्थानीय तहमा संविधानले परिकल्पना गरे अनुसारको अधिकार कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। शनिबार नुवाकोटको बेलकोटगढी नगरपालिकाका पूर्व उपमेयर कविता ढुङ्गानाद्वारा लिखित पुस्तक स्थानीय सरकार अपेक्षा र अवस्था पुस्तकको लोकार्पण गर्दै प्रधानमन्त्रीले सो कुरा बताउनु भएको हो।
उहाँले संविधान बनाएर सिंहदरबारको अधिकार जनताको घर दैलोमा र घर गाउँमा भने पनि सरकारसँगै भ्रष्टाचार, बेथिति, विकृति पनि सँगै गएको आरोप लाग्ने गरेको बताउनुभयो। उहाँले अझै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई राम्रोसँग कार्यान्वयन गर्ने काम नभएको पनि उल्लेख गर्नुभयो।
घर दैलोमा भन्दै गर्दा र स्थानीय सरकारलाई सरकारकै हैसियतमा तिनटै अधिकारहरू, न्यायपालिकासँग सम्बन्धित अधिकारहरू, व्यवस्थापकीय अधिकारहरू र यी तिनटै अधिकारहरू कार्यपालिकासँग सम्बन्धित अधिकारहरू दिँदै गर्दा जे सोचेको हो त्यो जस्ताको तस्तै कार्यान्वयन हुन सकेको छैन। कैयौँ ठाउँमा स्थानीय सरकारका प्रतिनिधिहरू इमान्दार, गम्भीर, जनपक्षीय हुँदा त्यो एक ढङ्गले प्रयोग भएर गएको देखिन्छ। त्यहाँ अलिकति त्यो विषयप्रति संवेदनशील र गम्भीर नभएको ठाउँमा स्थानीय सरकार फेरि त्यही ढङ्गले गएको देखिन्छ।
प्रधानमन्त्री दाहालले सङ्घीयता गणतन्त्र आएपछि अधिकार सम्पन्न भयौँ र अवस्था फेरियो भन्ने महसुस जनतालाई गराउन नसकेसम्म लोकतन्त्रको औचित्य पुष्टि गर्न नसकिने पनि बताउनुभयो। प्रधानमन्त्रीले यसो भनिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सङ्घीयता देशका लागि आवश्यक नभएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सङ्घीयतालाई अब घिसारेर लैजान नसकिने भन्दै रक्तपात बिना र दबाब बिना सल्लाह गरेर राजतन्त्र पुनर्स्थापना गर्न राजनैतिक दलहरूसँग आग्रह गर्नुभयो। उहाँले नयाँ सहमति नगरे र दलहरू नसच्चे अब जनदबाबको आँधी बेरीको तयारी गर्ने दायित्व राप्रपाको भएको समेत बताउनुभयो।
रक्तपात बिना, दबाब बिना, तपाईहरुले भाग्नुपर्ने परिस्थिति नआइकनै सल्लाह गरेरै मिलाउँ र बाटो फेरौँ र नयाँ सहमति बनाउँ भनेर हामीले भन्न थालेका छौँ। र म आज पनि भन्न चाहन्छु, यदि यो दलहरूमा अलिकति मात्रै पनि बुद्धि बाँकी छ, अलिकति मात्रै पनि देशप्रति प्रेम छ भने अब नयाँ सम्झौतामा जानुपर्छ, नयाँ व्यवस्थामा जानुपर्छ। देशलाई दुर्घटनामा जानु दिनु हुँदैन। होइन, दलहरू सचिँदैनन् र उनीहरू नयाँ सम्झौताको लागि तयार हुँदैनन् भने अब जनदबाबको आँधीबेरी सिर्जना गर्ने जिम्मेवारी राष्ट्रिय प्रजातन्त्र पार्टीको हुन्छ, तपाईँ हाम्रो हुन्छ।
उहाँले राजनीतिक दलका नेताहरूलाई देशबाट भाग्नुपर्ने स्थिति आउनुभन्दा अगाडि सच्चिन पनि चेतावनी दिनुभयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारको बाटो खाली गरिदिन प्रधानमन्त्री पुष्पकमल दाहालसँग आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देश अप्ठ्यारो स्थितिबाट अघि बढिरहेको भन्दै सरकार सच्चिन आवश्यक रहेको र सच्चिन नसके बाटो खाली गरिदिन आग्रह गर्नुभएको हो। उहाँले देशमा जताततै अराजकता रहेको उल्लेख गर्दै यस परिस्थितिलाई काङ्ग्रेस बाहेक अरू कुनै पार्टीले पनि सम्हाल्न नसक्ने दावी गर्नुभयो।
देश अराजकताबाट गइरहेको छ। देशको प्रधानमन्त्री अब भन्न त हुँदैन, गोर्खाकै जितेर प्रधानमन्त्री हुनुभएको छ होइन, हुन त माओवादीको हुनुहुन्छ, केही न केही त भनिहाल्नु पर्यो। देशको प्रधानमन्त्री के भन्नुहुन्छ भने म 2 लाख मान्छे सडकमा उतार्छु भन्नुहुन्छ। उहाँ देशको प्रधानमन्त्री, तपाईँ हाम्रो प्रधानमन्त्री हो कि उहाँ एउटा पार्टीको सभापति हो? पार्टीको सभापति हो भने उहाँले जे बोले पनि हुन्छ, क्षम्य हुन्छ। तर देशको प्रधानमन्त्रीले त्यस्तो गैर जिम्मेवार कुरा गर्न मिल्दैन। देशको प्रधानमन्त्रीले विराटनगर गएर के भन्नुहुन्छ भने 84को चुनावमा मलाई भोट देऊ, माओवादीलाई जिताऊ, म जातीय राज्य दिन्छु भन्नुहुन्छ।
नेता कोइरालाले काङ्ग्रेस एक ढिक्का भएर आगामी निर्वाचन एक्लै लड्नुपर्ने पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच सिंहदरबारमा भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शनिबार भएको भेटमा सरकारका कामलाई प्रभावकारी बनाउने बारेमा छलफल भएको हो।
भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले समाजवादी मोर्चा नेपालको धनगढीमा गर्ने आमसभाका विषयमा पनि छलफल भएको बताउनुभयो। उहाँले अर्थतन्त्र चलायमान बनाउने र देशका समस्या समाधान गर्ने बारेमा छलफल भएको बताउनुभयो। उहाँले सरकारका विभिन्न निकायका नियुक्तिका बारेमा पनि छलफल भएको जानकारी दिनुभयो।
अझ कसरी घनीभूत र बलियो बनाउन सकिन्छ भन्ने बारेमा जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा पनि त्यसको निम्ति एउटा संयन्त्रहरू बनाउने र कतिपय ठाउँहरूमा समस्या देखिएका छन्, गुनासाहरू छन्, त्यसलाई सम्बोधन गर्ने काम गर्नुपर्छ भन्ने पनि भयो। सरकारका विभिन्न निकायहरूमा नियुक्तिका बारेमा पनि कुराकानीहरू भए। त्यो नियुक्तिहरूमध्ये कतिपय ठाउँमा मन्त्रीहरूको, कतिपय ठाउँहरूमा नीति तथा योजना आयोगको, कतिपय ठाउँमा अन्य राजनीतिक नियुक्तिहरूको विषयमा पनि जुन सहमति हुँदै आएको छ, समझदारी हुँदै आएको छ, तर पालना हुन सकेको छैन, या आंशिक मात्रै भएको छ, त्यसको बारेमा पनि कुराकानी भयो।
अध्यक्ष नेपालले प्रधानमन्त्री दाहालसँगको भेटमा संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण र संसदमा सम्बोधन गर्ने बारेमा पनि छलफल भएको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। राज्यमाथि जनताको हस्तक्षेप प्रभावकारी भए लोकतन्त्र बलियो हुने प्रधानमन्त्रीको भनाई, स्थानीय सरकारलाई थप जनमुखी बनाउनु पर्नेमा जोड। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीद्वारा पदबाट राजीनामा, नयाँ सरकार गठनका लागि बाटो खुल्यो, मुख्यमन्त्रीमा काङ्ग्रेस र माओवादीको दावी। संघीयता देशका लागि आवश्यक नभएको राप्रपाका अध्यक्ष लेङदेनको टिप्पणी, रक्तपात बिना राजतन्त्र पुनर्स्थापना गर्न दलहरूलाई सुझाव। सरकारको बाटो खाली गरिदिन प्रधानमन्त्रीलाई काङ्ग्रेस नेता कोइरालाको आग्रह, देश अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको दावी। इजरायल र हमासबीच गोलाबारी जारी, आक्रमणमा 40 जनाको मृत्यु, युद्धका लागि तयार रहेको इजरायली सेनाको घोषणा। र चीनमा जारी 19औं एसियाली खेलकुद अन्तर्गत करातेमा नेपाललाई ऐतिहासिक सफलता, एरिका गुरुङले जितिन् रजत पदक। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कानुन निर्माणमा आफ्नो पार्टी प्रतिपक्षको भूमिकामा नरहने बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित विद्युत विधेयक सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले राष्ट्रिय हितलाई केन्द्रमा राखेर कानुन निर्माण गर्नुपर्ने भएकाले आफूहरू प्रतिपक्षको भूमिकामा प्रस्तुत नहुने बताउनु भएको हो। अध्यक्ष ओलीले विद्युत विधेयक 2080लाई राष्ट्रिय हितमा हुने गरी संसदबाट पारित गराउन आफ्नो पार्टीले नेतृत्वदायी भूमिका निर्वाह गर्ने बताउनुभयो।
हाम्रो भूमिका प्रतिपक्षको भूमिका होइन, राष्ट्रिय भूमिका हुन्छ, राष्ट्रको हितको भूमिका हुन्छ, त्यसको पक्षमा हुन्छ। हामी प्रतिपक्षको भूमिकामा आफूलाई प्रस्तुत गर्छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हाम्रो दलीय यो कानुन त छलफल त दलीय आधारमा होला, कानुन निर्माण भएपछि त दलीय कानुन त निर्माण हुँदैन नि, यो त राष्ट्रको कानुन निर्माण हुन्छ। त्यसकारण यसमा दलीय प्रश्न होइन, राष्ट्रिय प्रश्न, दलको हित होइन, राष्ट्रको हित, यसलाई ध्यानमा राखेर हामीले छलफल गरेका छौँ। छलफलको मकसद पनि त्यही हो, उद्देश्य पनि त्यही हो।
ओलीले कानुन निर्माणको विषयलाई दलीय प्रश्न बनाउन नहुने पनि जिकिर गर्नुभयो। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले प्रधानमन्त्रीले ठूला व्यापारीबाट करोडौं असुली गर्नका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग आफ्नो कार्यालय मातहत राखेको आरोप लगाउनु भएको छ।
शनिबार सिंहदरबारमा आयोजित सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले चुनावी प्रयोजनका लागि करोडौं रुपियाँ असुली गर्नका लागि सो विभाग प्रधानमन्त्रीले आफ्नो मातहतको कार्यालयमा राखेको जिकिर गर्नुभएको हो। सांसद शर्माले देशमा कानुनलाई टेकेर नै अपराध गर्ने काम भइरहेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो।
यो सम्पत्ति शुद्धिकरण भन्ने चाहिँ प्रधानमन्त्री कार्यालयमा अहिले पछि लगेर तानेर राखेको छ क्या। यो किन राख्या भने नि यो चाहिँ माल खान राखेको क्या। चुनावका बेला प्राइम मिनिस्टर जोसुकै भए पनि प्राइम मिनिस्टरहरूले ठुला व्यापारीहरूलाई चाहिँ ट्वाक्क चिठी काट्ने, छापा हान्न पठाउने, अनि माल यति करोड भनेर चाहिँ लिने अनि आफ्नो चुनाव चाहिँ लड्ने। यो देश यस्तो अपराधीकरण भएको छ अहिले। कानुनमा टेकेर यो देशमाथि व्यापारीहरूलाई भर्चुअली रेप गरिएको अवस्था छ।
त्यस्तै सांसद नागिना यादवले देशको हित हुने गरी सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन निर्माण गर्नुपर्ने बताउनुभयो।
फलानु कन्ट्रीले हामीलाई के गर्छ, फलानु कन्ट्रीको हितमा भएन भनेर हामीले सोच्ने होइन। हामीले आफ्नो देश बनाउने हो, अर्काको देशलाई हेर्ने होइन, आफ्नो देश कसरी बनाउने हो भन्नेतिर चाहिँ हामी जानुपर्छ भन्ने मेरो मान्यता हो। त्यसकारण मैले राष्ट्र ब्याङ्कलाई को मोनिटरी पोलिसीमा जुन चाहिँ 25,000 र 5,000 डलरको कुरा छ त्यसको दायरा चाहिँ बढाउनु पर्छ क्यासिनो खेल्नको लागि। जबकि हामी नेपालीले डेभलप कन्ट्रीको पिपुलले चाहिँ खेल्न पाउँदैन, त्यो एकदमै ठिक छ।
सांसद यादवले सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई यथास्थितिमा पारित गराउने पक्षमा आफूहरू नरहेको पनि बताउनुभयो। संसदको कानुन न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटाएको छ। उपसमितिले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य न्याय तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न सरकारले ल्याएको विधेयकमा सहमति जुटाएको हो। चारवटा विषय थप छलफलबाट टुङ्गोमा पुर्याउनु पर्ने भनी विषय किटान गरिएको छ। थप छलफलबाट टुङ्गोमा पुर्याउनु पर्ने भनी किटान गरिएका विषयमा पहिलो नम्बरमा मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषाको विषय छ। दोस्रोमा सशस्त्र द्वन्द्वको क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषय छ। तेस्रोमा मानवाधिकारको उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने भन्ने विषय समावेश छ भने चौथो बुँदामा घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत नै तोकेर जाने भन्ने विषय छ। उपसमितिका ज्येष्ठ सदस्य ध्रुवबहादुर प्रधानको संयोजकत्वमा शनिबार बिहान बसेको बैठकले यी चारवटा विषय सँगै राखेर अब बस्ने मूल समितिको बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकको प्रतिवेदन बुझाउने निर्णय गरेको हो। पूर्व डीआईजी तथा एमाले नेता सर्वेन्द्र खनालले राजनीतिक संरक्षणकै कारण आपराधिक क्रियाकलाप बढेको ठोकुवा गर्नुभएको छ। उहाँले राजनीतिक संरक्षणमा हुने आपराधिक क्रियाकलापका कारण देशमा शान्ति सुरक्षाको अवस्था जर्जर अवस्थामा पुगेको र समाजमा अपराधले राजनीतिलाई चलाउने गरेको सन्देश गएको ठोकुवा गर्नुभएको हो। शनिबार काठमाडौँमा सञ्चारकर्मीसँग उहाँले जन्मकैद पाएका व्यक्तिलाई सरकारले दिएको आम माफी, ठूला भ्रष्टाचार काण्डमा सरकार पक्षको संलग्नता र ढाकछोप जस्ता विषयले अपराधले राजनीतिलाई चलाउने सन्देश समाजमा गइरहेको बताउनु भएको हो।
सर्वोच्च अदालतले चाहिँ नि हैन कैद करार गरेर जन्मकैद करार गरेकोलाई चाहिँ यहाँ छुट दिएर सरकारको चाहिँ सिफारिसमा राष्ट्रपतिज्यूले समान राष्ट्रपतिज्यूले छुट दिएको विषयलाई अहिले पुरै उभिरहेको छ। युएन क्राइज यहाँ चाहिँ आफ्नो सत्ता टिकाउनका लागि, आफ्ना उत्साह चाहिँ साझेदारी मिलाउनका लागि अपराधीलाई पनि एउटा राजनीतिकरण गर्दै यहाँ चाहिँ हुनेको बोलबालाको मात्र बोलबाला, उनीहरूलाई छुट पनि हुने अनि निमुखाले मात्र जेल चाहिँ बस्नुपर्ने भन्ने एउटा चाहिँ जुन एउटा सेट गरिँदैछ यो बहुत दुखदपूर्ण छ। दर्तै नभएको केस, जबकि उहाँ खुसीका साथ उहाँ आउनु भएको छ, फेरि यहाँ लुगा चेन्ज गरेर तपाईँका सात सातजना उहाँका बडीगार्डदेखि आमा होइन उहाँको मामादेखि यहाँ मन्त्री बन्न भनेर आउनु भएको छ। यहाँबाट सँगै गएको प्रमुख सचेतक उमाशङ्कर अडगरिया भन्ने थिए, उहाँको पनि रिक्वेस्ट थियो, उनीहरूको पार्टीको प्रमुख सचेतक गएर वार्ता भएको छ, विभिन्न पार्टीको उसको बिचमा वार्ता भएर एकदम सहृदयका साथ आएको विषय जहिले पनि कुरा गर्नु पर्यो भने अब उसलाई केही छैन अनि उछालेको भरमा न दर्ता छ, त्यसो भए त कसैलाई यसै लगाइदिए भयो।
उहाँले सरकारले अपराधीलाई कैद बिना गरी आम माफी गरेको विषयले अपराधीले सरकार र राजनीति चलाइरहेको सन्देश गएको पनि टिप्पणी गर्नुभयो। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले शैक्षिक क्षेत्रको राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखेर व्यावसायिक शिक्षाको गुणस्तरलाई बढाई अगाडि लैजान जीवन उपयोगी शिक्षाको आवश्यकता भएको बताउनु भएको छ।
काठमाडौँमा आयोजित जीपी कोइराला मेमोरियल सामुदायिक कलेजद्वारा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शैक्षिक क्षेत्रलाई सुधार गर्न व्यावसायिक र प्राविधिक शिक्षा आवश्यक भएको पनि बताउनुभयो।
थुप्रै सामुदायिक क्याम्पसहरू खुलेका छन्, तर थुप्रै क्याम्पसहरू, सामुदायिक क्याम्पसहरू खुल्नु मात्रै या खोलिनु मात्रै देशको शैक्षिक चुनौतीका लागि, शैक्षिक चुनौती सामना गर्नका लागि महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा हामीले शिक्षाको क्षेत्रमा हाम्रो राष्ट्रिय आवश्यकतालाई दृष्टिगत गरेर, जनशक्तिको आवश्यकतालाई दृष्टिगत गरेर हामीले शैक्षिक क्षेत्रलाई गुणस्तरीय बनाएर कसरी अगाडि लैजान सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण छ।
उहाँले राष्ट्रिय आवश्यकतालाई मध्यनजर गरेर शैक्षिक क्षेत्रलाई गुणस्तरीय बनाएर अगाडि लैजाने विषय महत्त्वपूर्ण भएको पनि उल्लेख गर्नुभयो। बझाङ केन्द्रबिन्दु भएर बिहान 11:45 5.3 र 12:32 4.3 म्याग्निच्युडको भूकम्प गएको छ। शनिबारको भूकम्प गत मङ्गलबार दिउँसो बझाङ केन्द्रबिन्दु भएर गएको 6.3 म्याग्निच्युडको भूकम्पको पराकम्प रहेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार पछिल्लो 4 दिनमा बझाङ केन्द्रबिन्दु भएर 15 पटक भूकम्पका धक्का मापन गरिएका छन्। सुदूरपश्चिम क्षेत्रमा ठूलो शक्ति सञ्चित भएर बसेकाले भूकम्पको उच्च जोखिम रहेको वरिष्ठ भूकम्पविद विजयप्रसाद कोइरालाले बताउनुभयो। ससाना कम्पनबाट त्यस्तो शक्ति निकास भएमा ठूलो कम्पनको सङ्कट टर्ने कोइरालाको भनाइ छ। मङ्गलबारको भूकम्पमा परी एकजनाको मृत्यु भएको छ भने केही घाइते भएका छन्। जिल्लाका व्यक्तिगत घर र सार्वजनिक भवनहरूमा पनि क्षति पुगेको छ। पटक पटक भूकम्प गएपछि स्थानीय त्रसित भएका छन्। काठमाडौँ महानगरपालिकाले मापदण्डभन्दा धेरै प्रदूषण फैल्याउने र धुवाँ फाल्ने गाडी धनीलाई कडा कारवाही गर्ने भएको छ। महानगरले सूचना निकालेर मापदण्ड विपरीत प्रदूषण सिर्जना गर्ने गाडी धनीलाई 3 लाख रुपैयाँसम्म जरिवाना गरी 2 महिनाभित्र मापदण्ड बमोजिमको कार्य गर्न आदेश दिने जनाएको छ। दिएको आदेश बमोजिम कार्य नभएमा जरिवानाको तेब्बर अर्थात् 9 लाख रुपैयाँ जरिवाना गराउने सूचनामा उल्लेख छ। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्र भएर गुड्ने गाडीको वायु प्रदूषण जाँच नियमित गर्ने पनि जनाएको छ। कुनै गाडीले धेरै धुवा फाल्ने र प्रदूषणको मापदण्ड पालना नगरेको शङ्का लागेमा सूचना दिन पनि काठमाडौँ महानगरले सर्वसाधारणलाई आग्रह गरेको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले आगामी 23 गतेदेखि दशैं लक्षित खसी बोका लगायत चौपायाको स्वास्थ्य परीक्षण गर्ने भएको छ। महानगरले विगतका वर्षमा भन्दा यस वर्ष केही दिन अघिबाट चौपायाको स्वास्थ्य परीक्षण गर्न लागेको हो। अघिल्ला वर्षमा घटस्थापनादेखि नवमीसम्म मात्र बजार अनुगमन गर्दै आएको थियो। महानगरले कलङ्की, टुकुचा, बालाजु, कोटेश्वर र खाद्य संस्थानको बिक्री केन्द्रमा चौपायाको स्वास्थ्य परीक्षण गर्ने तयारी गरेको छ। अनुगमन समितिको संयोजक समेत रहनुभएका सुनिता डङ्गलको संयोजकत्वमा महानगरको कृषि तथा पशुपन्छी विभाग, पशु चिकित्सक, प्रहरी र वडाको समन्वयमा खसी बोका लगायत चौपायाको परीक्षण गरिनेछ। खसी बोकाको बिक्री केन्द्रमा नै गरिने अनुगमनका क्रममा स्वस्थ खसी बोकाको सिङमा हरियो र अस्वस्थको सिङमा रातो रङ लगाइने तयारी रहेको छ। परीक्षणपछि उपभोक्तालाई खरिद गर्न सहज हुने भन्दै सिङमा हरियो रङ लगाइएको खसी बोका मात्र खरिद गर्न पनि महानगरले आग्रह गरेको छ। नेपाल र म्यानमार बीचको परराष्ट्र मन्त्रालय बीच स्थापना भएको द्विपक्षीय परामर्श संयन्त्रको दोस्रो बैठक आगामी महिना म्यानमारमा हुने भएको छ। विद्यमान दौते सम्बन्धलाई थप सुदृढ तुल्याउने उद्देश्यले दुवै देशको द्विपक्षीय परामर्श संयन्त्रको दोस्रो बैठक आगामी महिना म्यानमारमा हुने भएको हो। नेपाल म्यानमार उद्योग वाणिज्य सङ्घको 13औं वार्षिक साधारण सभाका अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच सो जानकारी गराइएको थियो। नेपालका लागि म्यानमारका राजदूत सेङ उले व्यापार, लगानी, पर्यटन र संस्कृति प्रवर्धनमा म्यानमार क्रियाशील रहेको बताउनुभयो। सङ्घका अध्यक्ष शिवकुमार अग्रवालले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र म्यानमारको कुनै विमानस्थलबाट सिधा उडानका लागि आवश्यक व्यवस्था गर्न राजदूत सिंहसँग अनुरोध गर्दै द्विपक्षीय व्यापार, लगानी र पर्यटन विकासका लागि सहकार्य गर्न आह्वान गर्नुभएको थियो।
न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। काठमाडौँको टोखा नगरपालिकाले एक सातामा 85 लाख बढी कर सङ्कलन गरेको छ। नगरपालिकाले असोज 14 गतेदेखि 20 गतेसम्म सञ्चालन गरेको कर सप्ताहको समापन कार्यक्रममा शनिबार मेयर प्रकाश अधिकारीले टोखावासीले तिरेको करको दुरुपयोग नहुने प्रतिबद्धता जनाउनुभयो। नगरपालिकाले विभिन्न 11वटा वडा कार्यालय मार्फत 85,68,279 रुपैयाँ कर सङ्कलन गरेको मेयर अधिकारीले जानकारी दिनुभयो।
ठुलो भनेको मतलब ग्रान्टको भनेको मतलब हामीले कर छुटको व्यवस्था गरेका छौँ। 75 लाखभन्दा माथिको नागरिकलाई यो वर्ष तिर्ने करको जुन जति रकम छ त्यसको 40% हामीले छुट दिने भनेको मतलब घोषणा गर्छौँ। योभन्दा अगाडिको ब्याज मिना भनेको छौँ, के अरे जरिवाना मिना भनेर हामीले छुट गरेका छौँ। नागरिकलाई पनि हामीले छुट दिएको छौँ। यसरी टोखा नगरपालिकाले बढीभन्दा बढी कर उठोस् र जनताको भावनाको प्रतिनिधित्व गरोस् भन्ने हाम्रो चाहना हो।
नगरपालिकाले लामो समयसम्म कर नतिर्ने ठूला करदाता र नागरिकलाई 40% सम्म करमा छुट दिएर एक सातासम्म बढीभन्दा बढी कर उठाउने प्रयास गरेको हो। सरकारले आइतबारदेखि चाडपर्व लक्षित सस्तो पसल सञ्चालन गर्ने भएको छ। जस अन्तर्गत काठमाडौँ उपत्यकामा 8 बिक्री केन्द्र र 3 घुम्ती पसल समेत गरी जम्मा 35 स्थानमा बिक्री स्थल रहने जनाइएको छ। राजधानी बाहिर मोरङ, झापा, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दिक्तेल, दार्चुला, महेन्द्रनगर लगायत 42 जिल्लाका 48 स्थानमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीका सहुलियतपूर्ण पसल रहनेछन्। सहुलियत मूल्य पसल सञ्चालनका लागि सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई 2,32,20,000 बजेट छुट्याएको छ। साल्ट ट्रेडिङ मार्फत बिक्री हुने सामानमा सहुलियत दिन सरकारले 1 करोड रुपैयाँ छुट्याएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनले चिनी प्रति किलो 97 रुपैयाँमा बेच्नेछ भने बजार मूल्यको तुलनामा नुनमा प्रति किलो 2 र तेल तथा चिउरामा प्रति किलो 7 रुपैयाँ छुट दिनेछ। दुग्ध विकास संस्थानले घिउमा प्रति किलो 20 र पनिर प्रति 200 ग्राममा 20 रुपैयाँ छुट दिनेछ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। इजरायल र प्यालेस्टाइन बीच लामो समयदेखिको खिचताने बीच प्यालेस्टाइनी विद्रोही समूह हमासले आकस्मिक आक्रमण गरेर युद्धलाई निम्तो दिएको छ। गाजापट्टिमा राज्य चलाइरहेको हमासले इजरायलतर्फ आक्रमण गर्ने क्रममा अहिलेसम्म 40को मृत्यु भएको, हजार बढी घाइते भएको सूचना सार्वजनिक भएको छ। घाइते हुनेमा इजरायलमा पढ्न गएका नेपाली समेत रहेको बताइएको छ। हमास र इजरायलबीच सन् 2021मा पछिल्लो लडाईँ भएको थियो। सन् 2007मा हमास सत्तामा आएपछि इजरायलले गाजामा प्रतिबन्ध लगाउँदै आएको छ। त्यसयता प्यालेस्टाइनी लडाकु र इजरायलबीच पटक पटक युद्ध भएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको।
धन्यवाद सन्तोषजी। दर्शकवृन्द, अब लागौँ आजका खेलकुदको गतिविधितर्फ। चीनमा चलिरहेको एसियाली खेलकुदमा नेपालले रजत पदक जितेको छ। हाङजाउमा भइरहेको खेलमा करातेतर्फ नेपाली एरिका गुरुङले 68 केजी तौल समूहको फाइनलमा प्रवेश गरेर रजत पदक जितेकी हुन्। एरिकाले हङकङकी याङ काई होलाई पराजित गरिन्। स्वर्ण पदकको लागि भएको फाइनलमा भने एरिका कजाकिस्तानकी खेलाडीसँग पराजित भइन्। यसै प्रतियोगितामा नेपाली महिला कबड्डी टोली सेमिफाइनलमा पुगेर काँस्य पदक जितेको छ। यसैसँगै नेपालले एसियाली खेलकुदको इतिहासमा तेस्रो पटक रजत जितेको छ। यसअघि 1998मा बैंककमा भएको 13औं एसियाली खेलकुदमा ताइक्वान्डोकी सविता राजभण्डारीले पहिलो पटक रजत दिलाएकी थिइन्। यस्तै पछिल्लो पटक 2018मा इन्डोनेसियामा भएको 18औं एसियाली खेलकुदको प्याराग्लाइडिङ नेपाली टिमले रजत पदक जितेको थियो। करातेमा रजत जितेको भने यो पहिलो पटक हो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले खेलकुद विश्वविद्यालय स्थापनाका लागि आफूले सरकारसँग छलफल गर्ने बताएका छन्। पार्टी निकट नेपाल खेलकुद महासंघ समाजवादीले शनिबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै खेलकुद क्षेत्र मुलुकको इज्जत, मान र प्रतिष्ठासँग जोडिएकाले त्यसको विकासका लागि आफ्नो पार्टीले सक्दो सहयोग गर्ने बताए। उनले खेल क्षेत्रको विकासका लागि विशेष ध्यान दिन स्थानीय सरकारलाई पनि आग्रह गरेका छन्। तलैदेखि खेलकुद क्षेत्रको विकासमा ध्यान दिन सके खेलाडीहरूको टिम राम्रो बन्ने अध्यक्ष नेपालको भनाइ थियो। उनले खेलाडीहरूलाई हौसला प्रदान गर्ने, उनीहरूलाई प्रोत्साहित गर्न पनि सम्बन्धित निकायले ध्यान दिनुपर्ने बताएका छन्।
यी सबै खेलाडीको हक अधिकारको लागि नेपाल कम्युनिस्ट पार्टी महासंघको तर्फबाट नेपाल खेलाडी महासंघले, खेलकुद महासंघ समाजवादीले यो नारा, यो विषय उठाइरहेको छ। यसबारेमा पनि हामीले कसरी खेलाडीहरूको निम्ति विशेष ढङ्गले व्यवस्था गर्न सकिन्छ भन्ने सन्दर्भमा छलफल गरौँला। खेललाई अगाडि बढाउने कुराको सन्दर्भमा 753वटा पालिकाहरूले, सबै पालिकाहरूले विशेष जोड दिनुपर्ने, ध्यान दिनुपर्ने आवश्यकता छ, यसलाई प्रोत्साहन दिनुपर्ने आवश्यकता छ।
कार्यक्रममा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश चोलाले खेलकुद क्षेत्रको पूर्वाधार विकासमा सक्दो सहयोग गर्ने आश्वासन दिए। चीनको हाङजाउमा जारी एसियाली खेलकुदको क्रिकेट फाइनल खेल वर्षाका कारण रद्द भएको छ। खेल सम्पन्न हुन नसके पनि राम्रो वरीयता र प्रदर्शनका कारण भारतीय टिमलाई स्वर्ण पदक दिने घोषणा गरिएको हो। क्रिकेटको यो फाइनल खेल भारत र अफगानिस्तान बीच भएको थियो। पहिलो ब्याटिङ गरेको अफगानिस्तानले 18.2 ओभरमा 112 रन बनाएको थियो। त्यसपछि वर्षाका कारण खेल रोक्नु परेको थियो। भारतीय महिला क्रिकेट टोलीले यसअघि एसियाली खेलकुदमा पनि स्वर्ण पदक जितेको थियो। भारतले अहिलेसम्म 26 स्वर्ण जितेको छ। एक दिवसीय विश्वकप क्रिकेट अन्तर्गत बङ्गलादेशले विजयी सुरुवात गरेको छ। भारतको धर्मशालामा भएको खेलमा बङ्गलादेश 6 विकेटले विजय भएको हो। अफगानिस्तानले दिएको 157 रनको लक्ष्य बङ्गलादेशले 4 विकेटको क्षतिमा 34.4 ओभरमा पूरा गर्यो। बङ्गलादेशका लागि नजमुल हुसेनले अभिजित 59 रन बनाए। त्यस्तै मेहदी हसनले 57 रन, साबिक अली 18 र लिटन दास 13 रन बनाएर पेभिलियन फर्किएका थिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको अफगानिस्तानले 37.2 ओभरमा अल आउट हुँदै 156 रन बनाएको थियो। अफगानिस्तानलाई सस्तैमा आउट गर्न साकिब र मेहदीले 3-3 विकेट लिए। अफगानिस्तानका लागि रहमुल्ला मुरबाजले सर्वाधिक 47 रन बनाए। हस्त आजको खेलकुदको गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद शिवजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। राज्यमाथि जनताको हस्तक्षेप प्रभावकारी भए लोकतन्त्र बलियो हुने प्रधानमन्त्रीको भनाई, स्थानीय सरकारलाई थप जनमुखी बनाउनु पर्नेमा जोड। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीद्वारा पदबाट राजीनामा, नयाँ सरकार गठनका लागि बाटो खुल्यो, मुख्यमन्त्रीमा काङ्ग्रेस र माओवादीको दावी। संघीयता देशका लागि आवश्यक नभएको राप्रपाका अध्यक्ष लिङदेनको टिप्पणी, रक्तपात बिना राजतन्त्र पुनर्स्थापना गर्न दलहरूलाई सुझाव। सरकारको बाटो खाली गरिदिन प्रधानमन्त्रीलाई काङ्ग्रेस नेता कोइरालाको आग्रह, देश अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको दावी। इजरायल र हमास बीच गोलाबारी जारी, आक्रमणमा 40 जनाको मृत्यु, युद्धका लागि तयार रहेको इजरायली सेनाको घोषणा।
र चीनमा जारी 19औं एसियाली खेलकुद अन्तर्गत करातेमा नेपाललाई ऐतिहासिक सफलता, एरिका गुरुङले जितिन् रजत पदक। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।